좋아한다고. 어? 은지야, 좋아해.
Hey everyone, welcome back to Gatha Age of Youth को नयाँ एपिसोड लिएर म हाजिर भइसकेँ। पार्टीमा धेरै केटाहरू आउँछन् भनेर दङ्ग परेकी जीवनको सपना तब चकनाचुर हुन्छ जब एक एक गरेर सबैले आउन मिल्दैन भन्छन्। भलिबल टिमको केटाहरू म्याचले गर्दा आउन पाएनन्। फरेनरहरूले नम्बर नै चेन्ज गरेका रहेछन्। सङमिन रातभरि दारू खाएर हिँड्न नसक्ने अवस्थामा छ भने यिनाको साथीलाई अर्जेन्टली क्लाइन्टले बोलाएर आउन पाएन। सबै केटीहरू यति दुखी हुन्छन् कि पार्टीमा आएका जुन, जङ्गीको बोयफ्रेन्ड र लीलाई बाहिरै छोडेर रुममा गएर एकअर्कालाई सान्त्वना दिन्छन्। ब्रेकअप गर्न गएकी जङ्गीले प्याचअप गरेर बोयफ्रेन्डलाई बोलाएको देखेर साथीहरू रिसाउन थाल्छन्। यिनाले पनि बुवाको उमेर भएको मान्छेलाई बोलाएकोमा गाली खान्छिन्। अब जे जस्तो छ त्यसमै रमाउने कोसिस गरौँ भनेर उनीहरू बाहिर निस्किन्छन् र इन्जोय गर्ने कोसिस गर्छन्। पार्टीभरि जङ्गीको बोयफ्रेन्ड पार्कको आँखा इनामाथि छ। यो कुरा इना पनि नोटिस गर्छिन्। जुनले युन्जेको केयर गरेको देखेर जियोन के तिमी युन्जेलाई मन पराउँछौ भनेर प्रश्न गर्छिन्। जुन पनि नहिचकिचाई युन्जेलाई लाइक गर्ने कुरा बताउँछ। सबैजना नाच्न गाउनमा व्यस्त भएको बेला ली लुकेर इनाको रुममा जान्छ। खोज तलास गर्दा उसलाई कपबोर्डमा चम्किरहेको ब्रासलेट मिल्छ, जुन ब्रासलेट इना सुत्नु अघि सधैँ हेर्ने गर्छिन्। ली त्यो ब्रासलेट आफूसँग राख्छ। जङ्गी बोयफ्रेन्डसँग प्याचअप भयो भनेर दङ्ग परेकी छिन्। युन्जे पनि जुनले आफूलाई माया गर्ने कुरा कन्फेस गरेबाट सोचमा डुबेकी छे। उता मियुङसँग म्यानेजर नजिक हुने कोसिस गर्दैछ र नराम्रो तरिकाले छुने पनि गर्छ। जोहानले पनि म्यानेजरको नियतबारे चाल पाइसक्यो। काममा आफूभन्दा सिनियर भएकोले मियुङ डाइरेक्टली नो भन्न नसके पनि इन्डाइरेक्टली म्यानेजरलाई भाउ दिँदैन। आफूमाथि कति पनि इन्ट्रेस्ट नदेखाएपछि म्यानेजर रिसाउन थाल्छ। पार्टी सकिएपछि मियुङ घरमा आउँछिन् र मेरो पनि रमाइलो गर्ने दिन कहिले आउला भनेर सोचमा डुब्छिन्। भोलिपल्ट युन्जे साँच्चीकै जुनले मलाई मन पराएको हो कि या रक्सीको नसामा त्यत्तिकै जिस्केको हो भनेर जियोनलाई प्रश्न गर्छिन्। उनी रातभरि जुनले भनेको कुरा सम्झेर सुत्न सकेकी थिएन। युन्जे पहिलोचोटि स्कर्ट लगाएर कलेज जान रेडी हुन्छिन्। साथीहरू पनि उनको बदलिएको रूप देखेर दङ्ग पर्छन्। क्लासमा युन्जेको एउटा आँखा ऐनामा छ भने अर्को आँखाले जुनलाई खोजिरहेको छ। जुन त्यो दिन ढिलो क्लासमा आउँछ र गएर अरू केटीहरूसँग बस्छ। यो देखेर युन्जे जेलस फिल गर्छिन्। छुट्टी भएपछि पनि उनी जुनलाई खोज्छिन्, तर जुन अगाडि नै क्लासबाट गइसकेको रहेछ। आज राम्री देखिएको छौ भनेर तारिफ गर्दै हान उनी नजिक आउँछ, तर जुनलाई मन पराउन थालेकी युन्जे मुख बिगार्दै त्यहाँबाट जान्छिन् र कलेजको हरेक कुनादेखि फुटबल ग्राउन्डसम्म जुनलाई खोज्छिन्। कतै पनि नभेटेपछि उनी निराश भएर टाउको तल गर्दै घर जान थाल्छिन्। त्यही बेला किन यसरी झोग्राएर हिँडेको भन्दै जुन केटीहरूको ग्याङ लिएर त्यही बाटो हुँदै अगाडि बढ्छ। उसकै लागि यति नक्कल पारेर कलेज आउँदा पनि एटेन्सन नपाएकोमा युन्जे दुखी हुन्छिन्। बोयफ्रेन्डसँग प्याचअप भएबाट राम्रो व्यवहार गरेको देखेर जङ्गी दङ्ग छिन्, तर त्यो बजियाको नियत भने ठिक छैन। जङ्गी अर्को कोठामा भएको मौका छोपेर पार्क उसको मोबाइलबाट इनाको नम्बर आफ्नोमा सेभ गर्छ। मायामा पागल भएकी जङ्गी भने बोयफ्रेन्डले यति राम्रो बिहेभ गरेकोमा thank you भन्छिन्। मियुङलाई खोज्दै पैसा उठाउने गुन्डाहरू उनकै काम गर्ने ठाउँमा आइपुग्छन्। उनीहरू मियुङको भाइले लिएको पैसा उनलाई तिर्न लगाउँदै पिट्न खोज्छन्। त्यही बेला जोहान बीचमा आएर ती गुन्डाहरूलाई रोक्छ। घर जाने बेला ऊ मियुङलाई लिफ्ट दिन खोज्छ, तर उनी मान्दिनन्। उनलाई थाहा छ कि सानो सानो कुरामा यदि जोहानको मद्दत लिने गर्यो भने उनी कमजोर हुनेछिन्। त्यसैले मियुङ मलाई कहिले हेल्प नगर्नु भनेर त्यहाँबाट जान्छिन्। इनालाई जङ्गीको बोयफ्रेन्ड पार्कले म्यासेज गरेर भेटो भन्छ। पहिले त इना त जस्तोसँग म किन भेटो भन्छिन्, तर जङ्गीको बारे कुरा गर्नु छ भनेपछि उनी पार्कलाई भेट्न जान्छिन्। पार्क भन्न थाल्छ कि सानो हुँदा बुवाको अर्कै केटीसँग रिलेसन भएको कुरा थाहा पाएपछि आमाले आत्महत्या गर्नुभएको थियो। आमा मरेको केही महिनामा नै बुवाले अर्को बिहे गर्नुभयो। उसको दुःखले भरिएको कुरा सुनेर झर्किरहेकी इनालाई एकछिन दया लाग्छ र राम्रोसँग कुरा गर्न थाल्छिन्। मौका छोप्दै पार्क इनाको हात समात्छ। इनाले बुझिसकी कि पार्कले उनलाई जङ्गीको नाम लिएर किन बोलाएको हो भनेर। उनी पार्कलाई गाली दिएर त्यहाँबाट जान्छिन्।
घर पुगेपछि पार्क हेर्छ कि जङ्गी आएर उनको घरमा सरसफाई गरिरहेकी थिए। आफूलाई जङ्गीले यति धेरै माया गरेको देखेर एकछिनको लागि भए पनि उसलाई गिल्टी फिल हुन्छ। जङ्गी घरमा पुगेपछि इना ठुस्किएर कोठामा जान्छे भने युन्जेको पनि आज मुड धेरै खराब छ। एकछिनमा युन्जेलाई जुनले म्यासेज गरेर भोलि मुभी हेर्न जाउँ भन्छ। फिल्म हलमा जुन किन हिजोको जस्तो स्कर्ट नलगाएको, हिजो राम्रो देखिएको थियो भन्छ। आफ्नो लुगा नोटिस गरेको कुरा थाहा पाएपछि युन्जे दङ्ग पर्छिन्। फिल्ममा किसिङ सिन हेरेर घर जाँदा युन्जेलाई लाग्छ कि छुट्ने बेला जुनले पनि उनलाई किस गर्नेछ। जुन नजिक आएको देखेर उनी लजाउँदै यति चाँडै किस नगरौँ भन्छिन्, तर जुन त उनको कपालमा अल्झेको पात निकाल्न मात्र खोजिरहेको थियो। युन्जे किसको बारेमा सोचिरहेको कुरा थाहा पाएपछि जुन उनलाई किस गर्न अगाडि बढ्छ, तर युन्जे हेडबट मारेर त्यहाँबाट भाग्छिन्। उनी त्यति धेरै लजाएको देखेर साथीहरू किस गर्यो कि क्या हो भनेर जिस्काउन थाल्छन्। भोलिपल्ट बिहानै ती गुन्डाहरू घरमै आएर मियुङसँग पैसा माग्न थाल्छन्। मियुङ उनीहरूसँग केही नबोली आफ्नो बाटो लाग्छिन्। त्यही बेला घरबेटीले छतबाट पानी फ्यालेर ती गुन्डाहरूलाई निर्थुक्कै भिजाइदिन्छिन्। हस्पिटलमा मियुङको हात भाइको घाँटी नजिक जान्छ। त्यही बेला उनको आमा आइपुग्छिन्। किन कहिले पनि भाइको स्वास्थ्यबारे सोध्दैनौ भनेर आमाले प्रश्न गर्दा मियुङ मरिसकेको मान्छेबारे मलाई केही सोध्नु छैन भनेर रिसाउँदै त्यहाँबाट जान्छिन्। युन्जे उठ्न साथ वरिपरि जुनलाई मात्र देख्न थाल्छिन्। फ्रिजभित्र पनि जुन देख्छिन् भने बाथरुममा पनि उनलाई जुन नै नजर आउँछ। कलेजमा उनी जुनको नजिक गएर बस्न खोज्छिन्, तर जुन यो सिट अर्को केटीको लागि हो भन्छ र त्यही बेला अर्को केटी आएर जुनसँग बस्छिन्। एकछिनमा युन्जेको इमेजिनेसन भङ्ग हुन्छ। यो त उनको मनको डर मात्र रहेछ। जुन उनलाई आफ्नो नजिक बसाउँछ र माया गर्ने कुरा बताउँछ। युन्जे लाजले भुतुक्कै हुन्छिन्। उनले लजाएको देखेर जुन मरिमरि हाँस्न थाल्छ र सबै स्टुडेन्ट्सहरू आएर अहिलेसम्म जुनले तिमीलाई प्र्याङ्क मात्र गरेको हो भनेर मजाक उडाउँछन्। फेरि युन्जे कल्पनाको दुनियाँबाट बाहिर निस्किन्छे। यो पनि उनको इमेजिनेसन मात्र रहेछ। अब साँच्चीकै जुन उनी नजिक आइपुग्छ र एउटा केटीसँग सामान लिएर I love you भन्छ। उसको मुखबाट अरू केटीको लागि यस्तो कुरा सुनेर युन्जे सोध्छिन् कि जुन कति सजिलै सबैलाई लभ you भन्ने रहेछ। अब घरमा पनि उनी जुनलाई आफ्नो वरिपरि इमेजिन गर्दै थर्काउन थाल्छिन्। युन्जे रिसाइरहेको देखेर मियुङ र जियोन पनि घुँडा टेकेर केटाले प्रपोज नगरेसम्म कसरी उसलाई बोयफ्रेन्ड मान्न सक्छौ भनेर उनलाई जिस्काउन थाल्छन्। यही बेला युन्जेको घरबाट कल आउँछ। उनी आत्तिँदै हस्पिटलमा पुग्छिन्। उनको आमा र स्टेप ड्याडको एक्सिडेन्ट भएको रहेछ। युन्जेको आमालाई भने केही भएको छैन, तर स्टेप ड्याडलाई अलिकति चोट लागेको रहेछ। त्यो रात उनी आफ्नै घरमा बिताउँछिन्। बिहान पख सधैँ युन्जे बुवालाई सपनामा देख्छिन्। उनी आमालाई के तपाईँ बुवालाई मिस गर्नुहुन्छ भनेर प्रश्न गर्छिन्। आमा आजकल युन्जेको बुवा पहिले भन्दा बढी याद आउन थालेको कुरा बताउँछिन्। इनासँग उनको थर्ड बोयफ्रेन्डले ब्रेकअप गर्छ। सुरु सुरुमा महँगो महँगो खाना खुवाउने गरे पनि छुट्टिने बेला त्यसले मलाई रामेन मात्र खुवायो भनेर उनी लीसँग कुरा काट्छिन्। किन लाइफलाई सिरियसली नलिएर यसरी आफ्नो जीवन खेर फ्यालिरहेको भनेर लीले प्रश्न गर्दा इना भन्छिन् कि हाई स्कुलमा पढ्ने बेला उनीसँग ठुलो दुर्घटना भएको थियो। त्यो दिन उनी पानीमा डुबेर बल्ल तल्ल बाँच्न सफल भएकी थिइन्। दोस्रो जुनी पाएका व्यक्तिहरू आफ्नो जीवन राम्रो तरिकाले बिताउने गरे पनि यिनालाई भने त्यो दिनबाट केही कुरामा पनि इन्ट्रेस्ट लाग्न छोडेको रहेछ। लाइफको कुनै भर नै नभएकोले उनी जति बेलासम्म बाँच्छिन् त्यति बेलासम्म यसरी नै इन्जोय गरेर फ्युचरबारे नसोची बाँच्न चाहेको कुरा लीलाई बताउँछिन्। र यसैको साथ यो एपिसोड पनि यही नै सकिन्छ।